ल हेर यस्तो चलाउन जाने गाडी ल हेर त एम प्रसादले अचम्मै लाग्यो म त के चलाउला जस्तो नपताउने यस्तो यहाँ ल हेर खुरखुर हिँडाउँदो रहेछ यहाँ हिँडो के अरे गाडी है, साँच्चैको गाडी हो। गुरु हामीलाई सिर्जना चोक झार्ने है गुरु, हामी नयाँ मान्छे हो गुरु, सिर्जना चोक है। अब हाम्रो यही गाडी लिएर चितिपानी गयो होइन? ठाउँ त क्या दामी छ गाडी।
4 दिन घुम्नु भयो तपाईँहरू काठमाडौँ? 4 दिन घुम्नु भएन?
4 दिन भयो क्या, सोमबार आएको, आज के बार हो? आज सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, 4 दिन भयो।
आज बिहिबार।
हिजो जाडो भएको थियो साह्रै। ओ बाबै भाइ त्यो माथि चढेको त्यो धरहरा माथि त्यही बेला शुभमलाई यता हिँडेर जा, हामीहरूलाई उता भन्यो, उसलाई नि घुँडो दुख्छ भनेर सँगै लानुपर्छ नि माथि। थानकोट जाने गाडीमा आएको थियो, सहिलो भयो नि भाइ।
काठमाडौँ जाने धेरै पाइन्छ, यता अलिक कम गाडी पाइन्छ कि।
कम पाइन्छ माथि आउने होइन।
ए नमस्ते, ल दर्शन गरेर हुन्छ खोइ।
ल भाग्यमानी भए छोरा।
ल
टाटा टाटा टाटा।
नमस्ते नमस्ते, के छ बाबु?
ठिक छ है।
ल आराम छौ
भनिदिनु अरे को अरे शुभमलाई।
दादा हो दादा।
अहिले त कृषि प्रदर्शन लाने नि त एक नम्बरमा नाम निस्किने हो हेर्नु।
बाबु? ए न फेरि बिग्रियो, कत्रो हो काउली हेर त।
हेर्नु त कति अझै कत्रो हुने होला।
भा ए यो झिलिमिली हेर त। ए त्यही टुप्पो होइन चन्द्रागिरी, कति हाइटमा रहेछ यहाँ त्यो। त्यहाँ चढेको कति लिन्छ भाइ?
800-900 लिन्छ क्या।
ए कहाँ हो कहाँ हो नि, तलैबाट पुछारबाट चढ्ने, त्यो तल झिलिमिली बल्लेबाट।
पुछाबाट हो त झिलिमिली प्रथम स्टेसन 7 त्यो आल निगम हो।
अनि कति मिनट लाग्छ नि चढ्न? ए कति मिनट लाग्छ नि माथि
ठुलो बस्ती भनेको आल निगम हो।
चढ्न कति मिनट लाग्छ?
त्यही 8-9 मिनट हुन्छ अरे।
यसमा फेरि अब ल अब यसमा ल हामी यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर कति हो गीता?
वार्ड नम्बर 1 दहचोक।
ल वार्ड नम्बर 1 दहचोकमा आएका छौँ हामी, देउरानी जेठानी। अब हाम्रो स्वर्गीय लेखनाथ पौड्याल बुवाका माइली बुहारी र कान्छी बुहारी, हाम्रो श्रद्धेय बुवा स्वर्गीय लेखनाथ पौड्यालका माइली बुहारी र कान्छी बुहारीको यहाँ भेट भएको छ।
माइली जेठानी र कान्छी देउरानीको भेटघाट।
अनि यो हामी बुहारी पार्टी एकदमै मिल्छौँ, दाजुभाइ पनि मिल्न पऱ्यो, एकअर्काका कुरा गरेर भन भनेर गीताले एकदम मार्मिक कुरा गरिन्। यो दाजुभाइले पनि हेर्नुपर्छ है, एकले अर्काको रिस नगर्ने, डाहा नगर्ने, दाजुभाइ पनि मिल्ने, राम्रो गर्ने, अनि कहाँ भेटौँ जस्तो हुने। अब टाढा टाढा रहेर आफ्नो मानु खानु छ, आफ्नो गर्नु छ, हिँड्नु छ, अनि भावनात्मक सम्बन्ध हुनुपर्छ होइन गीता? अनि यो हिजो भनेको कुरो तिम्रो एकदम मार्मिक छ, सबैले मनन गर्नुपर्छ, मैले पनि गर्नुपर्छ, अरूले पनि गर्नुपर्छ, म आफूले छातीमा हात राखेर भन्नुपर्छ यस्तो गर्ने भनेर।
एकदमै एकदमै।
ल अहिले समय एकदमै व्यस्त छ हाम्रो गीताको, तल अफिसतिर पनि जानु छ। ल गीता अब त्यसपछि जाँदै गर, हामी फेरि आउँछौँ, अनि त्यहाँबाट हाम्रो आज भ्रमणको कार्यक्रम छ होइन। ल अहिलेलाई बाई बाई, ल जाऊ, ल जाऊ, ल बाई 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 बाई, जाऊ लडाउली फेरि अनि।
कारमा फेरि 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 खिचौँला। ल बाई।
ल अब यो भाइको अब यहाँ नुहाइदिएको तर्खर छ, बिहान यहाँ काउलीका बिरुवा छ अरे, अब नुहाउन लाग्छन् अब अर्कानिक नि हो।
अब पानी तातो हो त नि है।
ए सानो बल्ल अहिले उठ्यो अनि हो।
आएको
ए स्टुले यो साबुन कहाँ भेटियो?
दराजमा।
दराजमा रहेछ, दराज अनलाइन।
होइन।
हो ल ल ल ल ल बस यो चिती पानी यदि होइन। ल हेर अनि यो हेर त यो खट्टा वा चिती पानीमै जस्तो छ लगाएर यो बिरुवा पनि कत्रा कत्रा डल्ला फलेको नि होइन। यसको यो अचार चटनी खाने हो है, यस्तो राम्रो हुन्छ। हरेक चिज छ नि। भाइले अहिले बिहानभरि यहाँ काउली लगाए, यहाँ काउली सारे, काउलीका बिरुवा यो ज्ञानोदय मावि बाट पछाडिबाट ल्याएको रे यो। अनि यो ल हेर त्यहाँ यो बकुल्ला सिमी छ, अनि त्यसपछि लाएर यो केराउहरू छ यहाँ। माथिको सिनारी पनि यस्तो राम्रो देखिया छ गाइज, हेर्नुहोस् त क्या राम्रो, एकदम मनोरम ठाउँमा छ। अनि यो चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 2 होइन भाइ, वार्ड नम्बर 2 भने नि क्या गीताले होइन है। यस्तो मनोरम छ ल ठाउँ। ए सुन्तला पनि रहेछ, सुन्तला फल्छ इष्टु? फल्छ। यो वार्ड नम्बर कति हो इष्टु? यो 1 हो र? सोध त बुवालाई। ल ए चन्द्रागिरी नगरपालिका वार्ड नम्बर 1 रहेछ। ल हेर्नुहोस् यस्तो सुन्तलाहरू पनि, सुन्तला फलेको थियो इष्टु यो?
त्यो ल्याएको बिरुवा आउँथ्यो भूपेन्द्र भन्दा ल्याएको।
ए देउपुरबाट। ओहो भूपेन्द्र भान्जाले लिएर आएको, आफै लिएर आएका हुन्। ल हेर भान्जा तपाईँले ल्याएको बिरुवा यहाँ यो यस्तो। अब यो काउली त एकदमै भयङ्कर ठुलो छ। अनि यो त यहाँ कतिजनालाई खान पुग्ने छ यो काउली, पुरा बाँधेर राखेको छ एकदम बिरुवा।
एक नर्सरी ल्याएको
ए रुद्राक्ष है हो।
टिउर पनि छ तल यता छ उफुली छ ऊ
ए टिउर कहाँ छ? अरे साने, सानेले नुहाउने हो? हो पानी तताएर नुहाउने हो? चिसोले नुहाउँछौ कि पानी तताएर? म को हो भन त? बुवा। ऊ को? अनि ऊ शुभम दाई कहाँ गयो नि? शुभम दाई कहाँ गयो? कका गर्न गयो, बिहानै गयो होइन उठेर? बेलुका आउँछ अनि यो। ल के को बिरुवा छ यो? ए यो त ऊ हो होइन भाइ, पैँ हो, पैँ हो अनि यो।
पैयौँ।
ल हेर्नुहोस् गाइज, अब यहाँ हरेक चिजहरू छ। यहाँ यो अम्बा छ, अम्बा, यो यी धुपी। ल हेर्नुहोस् त यस्तो राम्रो छ यो अगाडिपट्टिको सिनारी यस्तो राम्रो छ। ल हाम्रो कान्छो भाइ यमन पौड्यालको घर यस्तो मनोरम ठाउँमा छ, पुरा यो पर्यटकीय क्षेत्र भन्दा हुन्छ यसलाई, टुरिस्ट एरिया अनि यो टिउर छ, हर चिजहरू यहाँ छ। अनि यो रातिमा यस्तो झलमल्ल देखिन्छ चन्द्रागिरी पहाड केबुल कार, त्यहाँ मान्छेहरू आवत जावत गर्ने गर्दछन्। अहिले अलिकति वेदर त्यति राम्रो नभएर यहाँ क्लियर देख्न पाइएको छैन। यस्तो रमणीय ठाउँ छ अनि रमणीय ठाउँ। अनि यो कहाँको पानी हो भाइ? यो मुलको पानी, काठमाडौँको पानी त मुलको पानी। ल हेर त काठमाडौँमा हेर्नुहोस् त गाइस, कोइठामा पानीको हाहाकार छ। बिहानै 4 बजे 5 बजे उठेर हाल्नुपर्छ। यहाँ यी फालाफाल छ। ल हेर्नुहोस् है, ए पानीको यस्तो फालाफाल छ यहाँ। ल हेर यहाँनिर ऊ सानेर यता पानी तताइरहेको छ, पानी उम्लिया छ अब। ल हेर्नु यहाँ यस्तो पानीको अब यी पुरा सिँचाइ गर्ने अनि पानी तरकारी सरकारीमा। ल हेर त यी गाउँमा यस्तो मुल पानी अनि यस्तो छ यी दामी। ल हेर्नुहोस् ल, हामी यमन भाइको घरबाट निस्क्यौँ, अब टोखा जाने कार्यक्रम छ। यो बार भाइ, यो टिनको पनि हाम्रैमा पऱ्यो होइन? उता बार हाम्रै पऱ्यो होइन? ए पुरै वरिपरि सब घेरिएको छौ। ल आफ्नै भएर नि अनि।